नमस्कार दर्शक तथा श्रोताजनहरू, म हर्क योन्जन तामाङ अहिले बोल्दैछु श्री कालिका देवी निमावि जाङजाङबाट। असोज 18 र 19 गते परेको लगातार परेको मुसलधारे वर्षातका कारण श्री कालिका देवी निमावि जाङजाङको परिसरमा रहेको ग्याबिङ संरचना जुन बागमती प्रदेश शिक्षा विकास निर्देशनालयबाट बजेट विनियोजन भइकन भर्खरै सम्पन्न भएको थियो। यो ग्याबिङ लगभग 10 मिटर जति पहिरोले बगाएको छ। यसमा चाहिँ विद्यालयले ठुलो क्षति पुगेको छ। यदि सम्बन्धित निकायबाट यो पहिरोको अथवा यो जुन 10 मिटर जति बगाएको छ यसको अझै मर्मत सम्भार गर्न सकिएन भने यसले पछि गएर ठुलो रूपमा क्षति पुर्याउने देखिन्छ। यसकारण मेरो अनुरोध यहाँहरू सबैलाई जसले यो भिडियो हेर्दै हुनुहुन्छ अनि जुन स्थानीय तहका जनप्रतिनिधि, सरोकारवाला सबै सङ्घ प्रदेशका जुन जनप्रतिनिधिज्यूहरू जतिजनाले यदि यो भिडियो हेर्दै हुनुहुन्छ र सम्बन्धित निकायसम्म यो भिडियो पुर्याइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँ एकदमै अब जोखिम छ। यहाँ जुन विद्यालयहरू पढ्नको लागि विद्यालयमा आउने गर्छन् अनि जसले गर्दाखेरि यहाँ यदि विद्यालयहरूलाई पनि विद्यार्थीहरूलाई पनि त एकदमै जोखिम मोल्नुपर्ने अवस्था छ। यदि के गरी खेल्दै गर्ने क्रममा यहाँबाट लड्यो भने तल ठुलो पहिरो गएको छ अनि ठुलो पहिरोको कारण त्यहाँ विद्यार्थीहरू लड्न पुग्यो भने यसको जिम्मेवारी कसले लिने भन्ने पनि हुन्छ र यसले चाहिँ ठुलो रूपमा क्षति पुग्न गएको छ, जसले गर्दाखेरि यो हेर्न सक्नुहुन्छ। पहिला एकदमै राम्रो थियो, मैले पहिला पनि एउटा भिडियो बनाएको थियो। यो हालै सम्पन्न भएको केही महिनामै यो पूर्ण रूपमा नभए पनि आंशिक रूपमा यसको क्षति पुगेको छ, जसले गर्दाखेरि यहाँ हामीले प्रयोग गर्ने टोयलेट देख्न सक्नुहुन्छ, यो एकदमै जोखिममा परेको छ। यदि अझै निरन्तर रूपमा यस्तै पानी परिरहने हो भने अब यो टोयलेट भत्काउन सक्छ, बिस्तारै भत्किन सक्छ, लगायत यो विद्यालयको भवनहरू भत्किन सक्छ। यसकारण यदि समयमै यसको निराकरण, समयमै यसको मर्मत अथवा यसले चाहिँ के गर्न सकिन्छ, यसको समाधानको बाटोतर्फ जाने हो भने पक्कै पनि राम्रो हुनेछ भन्ने हिसाबले यो भिडियो बनाएको छु। र तपाईँहरू सबैलाई कति धेरैले यो ठाउँ कहाँ हो, यो कहाँको भिडियो बन्दैछ भन्ने कुरा थाहा नहुन सक्छ। यो सिन्धुली जिल्लाको फिकल गाउँपालिका वडा नम्बर 5 को यो जाङजाङ श्री कालिका देवी निमावि जाङजाङको यो विद्यालयको परिसर जुन यहाँ तलतिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ ठुलो पहिरो गएको छ। अनि यो पहिरो धेरै वर्ष अगाडिदेखि पनि थियो, सानो थियो। अनि अहिले जुन स्थानीय सरकार फिकल गाउँपालिकाबाट यो तलतिरको ग्याबिङको लागि बजेट विनियोजन गरेको थियो भने यो माथितिर देख्न सकिन्छ लगभग 100वटा जति जाली हालिएको छ। अनि यो चाहिँ शिक्षा विकास तथा निर्देशनालय हेटौडाबाट, बागमती प्रदेश सरकार हेटौडाबाट चाहिँ विनियोजित भएर काम सम्पन्न भएको केही महिनामै यो आंशिक रूपमा क्षति पुग्न गएको छ। यदि यहाँ अब पुरै पहिरो देख्न सकिन्छ, यो पहिरोबाट यो तल जरैसम्म जगैसम्म लान सकिने अवस्था छ। त्यसले गर्दाखेरि यसको लागि चाहिँ के कस्तो विकल्प निकाल्न सकिन्छ भन्ने कुरा जुन सम्बन्धित निकायबाट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यो देखिरहेको दृश्य अनि यो पहिरो अब कुनै पानी परिराख्नु पर्छ जस्तो लाग्दैन, सुक्खा पहिरो पनि खस्ने सम्भावना छ। त्यसले गर्दाखेरि के गर्न सकिन्छ, छिटोभन्दा छिटो यसको समाधान निकाल्नको लागि पनि अनुरोध गर्न चाहन्छु। एकदमै यस्तो अवस्था छ, एकदमै जोखिम छ है। जमिन पुरै भासिएको छ। यो भिडियो सबैजनाले हेरिदिनु होला र सम्बन्धित ठाउँसम्म निकायसम्म पुर्याउने कोसिस पनि यहाँहरूले गर्नुहोला।
हाम्रो दिपेन्द्र सरबाट पनि निरीक्षण गर्दै हुनुहुन्छ। एकदमै हामी सबैजनाले यो हेरिसक्यौँ र यसको लागि अब छिटोभन्दा छिटो समाधानको उपाय खोज्नु बाहेक कुनै पनि विकल्प हामीसँग छैनन्। यहाँ चाहिँ ठुलो लगानी छ, 15-20 लाखको लगानी हो यो। अनि राज्यको कोषबाट जुन लगानी भएको छ, अब त्यसको आंशिक रूपमा मात्र अहिले यो देख्न सकिन्छ क्षति भएको, तर हामी ढिला गर्ने हो भने पूर्ण रूपमा क्षति हुन समय लाग्ने छैनन्। त्यसकारण थुप्रै सम्भावनाहरू रहेका छन्। तल जगदेखि नै पुरै जान खोजेको छ। यहाँ माथिल्लो ठाउँमा पनि पुरै जमिन भासिएको छ, जस कारणले गर्दाखेरि यसको पनि अहिले तलतिर देख्न सकिन्छ, पुरै यो जगमा चिरेको छ है, जमिन भासिएको छ, बिस्तारै सुक्खा पहिरो झरिरहेको छ। हस्, धन्यवाद।